आज मेरो छोरीले यति हँसायो कि यति हँसायो कि यस्तो हाँस उठ्यो कि पल्लो घरको आन्टीले छोरी जन्माएछ। अनि त्यो नानी बिरामी भएछ। बिरामी भएपछि अनि त्यो घरको मान्छेले हामीलाई भन्यो, आज गाडी छैन, केही पनि छैन, लौ न इमर्जेन्सी गइदिनु पर्यो भनेर भन्नुभयो। अनि हामी पनि अब गइदिउँ न त, छिमेकी हो भनेर सहयोग गरौँ भनेर अनि घरमा छोरीलाई भने, ए नानी तिमी घर बस्दै गर, पल्लो घरको आन्टीको नानी बिरामी भएर इमर्जेन्सी लानुपर्ने भयो अरे, हामी गएँ भनेर भनेको। अनि छोरीले भने, किन इमर्जेन्सी जानु पर्यो, त्यो नानी जन्मेको भर्खर 15 दिन त भयो नि, जुन हस्पिटलमा जन्मेछ त्यही हस्पिटलमा लगे भइहाल्यो नि, 30 डेजको वारेन्टी त होला नि। एकजना सेरे नाम गरेको मान्छे ऊ मर्ने दिन आएछ, यमलोकबाट यमराज आएछ। अनि यमराजले सेरेलाई भनेछ, ए सेरे लु तेरो दिन सकियो, म तँलाई लिन आएको भनेछ। अनि सेरे भनेछ, नाइ हजुर नाइ, मलाई अलिबार बाँच्न दिनुहोस्, यो पृथ्वीमा रहन दिनुहोस् भनेछ। यमदूतले भनेछ, होइन तेरो समय सकियो, माथिको आदेश छ, अब लिएर जानुपर्छ, त हिँड भनेछ। अनि सेरेले भनेछ, यमराज ठिकै छ म जान्छु, तर जानुभन्दा अगाडि मेरो एउटा अनुरोध छ भनेछ। भन भनेछ यमराजले। म मर्नुभन्दा अगाडि तपाईँसँग बसेर चिया पिउन चाहन्छु भनेछ। ल भइहाल्यो, चिया बनाएर ले भनेछ। अनि जब सेरेले चिया बनाएर आफूलाई पनि यमराजलाई पनि चिया बनाएर लिएर आएछ, यमराजलाई दिने चियामा चाहिँ स्लिपिङ ट्याब्लेट हालिदिएछ। यमराजले जब खायो, यमराज मस्त निन्द्रामा पर्यो। त्यतिखेर सेरेले यमराजले लिएर आएको लिस्टमा आफ्नो नाम सबभन्दा माथि रहेछ, माथिबाट काटेर तल ल्याएर राखेछ। अनि एकछिन पछाडि यमराज बिउज्यो। बिउजेपछि ल सेरे, तेरो सेवाबाट म धेरै खुसी भएँ, अब म तँलाई यो लिस्टमा भएको नाममध्ये तलबाट चाहिँ म अब टिप्दै लान्छु। त्यसका बाबु सेरे त झन् पहिलो स्थानमा पर्यो, जानु परिहाल्यो, कर लागि गयो, चुप लागेर जानु परिहाल्यो। त्यसरी अर्कालाई झुक्याउने प्रयास गर्दाखेरि आफै त्यो खाल्टोमा परिन्छ भन्ने कुरा यो जोक कथाबाट तपाईँहरूले बुझ्नुहुन्छ। धेरै साह्रो छ अहिलेको नवयुवा युवतीहरूलाई। उनीहरूको बिचमा प्रेम हुन्छ तर थाहा हुँदैन एकअर्कोलाई। उनीहरूको अर्कै पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड थुप्रै हुन्छन् तर थाहा हुँदैन। त्यस्तै एउटा केटाले आफ्नो लभ परेको केटीलाई राति 11 बजे कल गरेछ, फोन गरेछ, बेबी बेबी तिमी अरू केटाहरूसँग त बोल्दैनौ नि भनेछ। अनि केटीले नि उत्तर दिएछ, अँ बोल्दिनँ बोल्दिनँ, अरू त सबै अघि नै सुतिसके नि। हामी मान्छेलाई के कहिलेकाहीँ निन्द्रा लाग्दैन, कहिलेकाहीँ पटक्कै निन्द्रा लाग्दैन। रातको 1 बज्छ, 2 बज्छ, 3 बज्छ, जब उज्यालो हुने बेलामा निन्द्रा लाग्छ। यसरी निन्द्रा नलागेको देखेर म आफूले आफैलाई सोध्छु कि कतै अघिल्लो जुनीमा चौकीदारको थियो कि?
कति हाँस्नु के?
एकजना व्यक्ति के उसलाई निकै टेन्सन भएर यताउता हेर्दै छटपटिँदै छटपटिँदै उभिरहेको रहेछ के। त्यहाँनिर एकजना अपरिचित व्यक्ति आएर सोधे, भाइ के भयो तपाईँलाई भनेछ। अनि त्यो व्यक्तिले भनेछ, मेरो पर्स हरायो। अनि त्यो अपरिचित व्यक्तिले भनेछ, ए तपाईँ त्यो पर्स खोजिरहनु भएको हो भनेछ। अनि त्यो अपरिचित व्यक्तिले भनेछ, होइन। अनि त्यसो भए के खोजिरहेको त नि भनेछ अपरिचित व्यक्तिले। अनि त्यो व्यक्तिले भनेछ, त्यो पर्स त मेरो अघि नै मेरो भाइले भेटाइसक्यो, अनि त्यसो भए के खोजिरहनु भएको त तपाईँले? अनि त्यो व्यक्तिले भनेछ, त्यही भाइलाई खोजिरहेको क्या। सम्झना पनि हाँसो उठ्छ कि हामीहरू के जब सानो सानोमा थियो नि, सानो सानो हुँदाखेरि जब घरमा गाउँघरमा जोगी आयो भनेदेखि डरले लुकेर हामी डरले भागेर घरमा लुक्थ्यौँ। घरको पनि माथिल्लो तलामा गएर लुक्थ्यौँ। तर के गर्नु, आजकल त त्यो जोगी देखेपछि आफूलाई पनि त्यो जोगी जस्तै हौँ हौँ जस्तो के लाग्छ। सेरे नाम गरेको मान्छे एक दिन भैँसी चराउन गएछ। भैँसी चराउँदाखेरि भैँसीमाथि चढेर चाहिँ भैँसी चराइरहेको रहेछ। अनि त्यतिखेर सेरेको गर्लफ्रेन्डले फोन गरेछ, बेबी तिमी कहाँ छौ, के गर्दैछौ भनेछ। अनि सेरेले भनेछ, म त बुलेट बाइकमा चढेर हाइवेमा हुइकिँदैछु नि म त भनेछ। हाइवेमा हुइकिँदैछु मात्र के भनेको थियो, साले डाम्ना त्यो भैँसी कराएर मरेछ गरेर। केटीले थाहा पाइहाल्यो, बुलेट बाइक त होइन रहेछ, भैँसीमाथि चढेर हिँडिरहेछ। यस्तो झुट्टो बोल्नेसँग प्रेम गर्दिनँ भनेर त्यतिखेरै ब्रेक हानिहालेछ। आज बिहान मामा घर गएको कि, घर छोडेर त मामा घर गइहाल्यो, हिँडिहाल्यो। अब घरमा फर्केर खाना खाने कुरा आएन। अब मामा घर पुगेर खाना खाउँला भनेको मामा मैजी झगडा परिरहेको छ। अब झगडाको कारण के हो यसो बुझ्दाखेरि त झगडा मेरै कारणले को रहेछ त। मामाले माइजूलाई चट्ट बोकेर फोटो खिचेर फेसबुकमा पोस्ट गरेको रहेछ। अनि मैले कमेन्टमा मामा यो बुढेसकालमा माया हो भनेर लेखेको है कमेन्टमा। त्यहाँनिर टाइपिङ मिस्टेक भएर मामा बुढेसकालमा नयाँ हो भनेर लेखिएछु के। अहिले मामा मैजीको मार फाइट परिरहेछ अरे, झगडा परिरहेछ अरे। अब आज खाना खान नपाइने होला जस्तो लागिरहेछ। ल है, आजकलको केटाहरूलाई म एउटा राम्रो सल्लाह दिन्छु। यो मैले दिएको सल्लाह ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर सुन, किनकि तपाईँहरूको जीवनमा यति काम लाग्छ कि, यति राम्रो हुन्छ कि त्यो गीत गाउँदाखेरि ताली र ससुरालीमा साली भएन भने अलि खल्लो हुन्छ। अलि खल्लो मात्रै होइन, धेरै नै खल्लो हुन्छ। अलि विचार गरेर बिहे गर है केटा। यो कुरा तपाईहरुलाई थाहा छ, वास्तविक एकदम ध्रुव सत्य कुरा हो। यदि श्रीमती सुन्दरी ब्युटिफुल छ भनेदेखि श्रीमानले दायाँ बायाँ हेर्छ। यदि अरू दोस्रो तेस्रो व्यक्तिले आँखा लगाए कि मेरो श्रीमतीलाई भनेर दायाँ बायाँ हेरेर खुब सतर्कता अपनाउँछ। तर यदि श्रीमती सुन्दरी छैन भने त्यसको श्रीमानले चारैतर्फ हेर्छ। बनाएको मतलब आफ्नो श्रीमती सुन्दरी छैन भने उसले अरू केटीहरू हेर्न थाल्दछ। यता देखिन्छ कि उता देखिन्छ, माथितिर देखिन्छ कि तलतिर देखिन्छ, चारैतिर हेर्न थाल्छ। सेरेको बिहे भएछ। बिहे भएको पहिलो दिन, पहिलो रात, सुहागरातको दिन, सुहागरातको भोलिपल्ट बिहानै सुहानीले भनेछ, खै त्यो सुहागरात सुहागरात भन्छ, खै के हो त्यो सुहागरात, के गर्यो, के भयो, के गर्यो भनेर भनेछ सुहानी चाहिँले। अनि लोग्ने चाहिँले सेरेले भनेछ, हिजो राति हामीले जे जे गर्यौँ, जे जे भन्यौँ नि त्यही हो सुहागरात। अनि सुहानी चाहिँले भनेछ, ठ्याक्कै यस्ता मुला त हामी माइती घरमा बाख्रा चराउन जाँदाखेरि कति गर्थ्यो कति गर्थ्यो मकै घारीमा।